सरकारी अधिसूचनामा लिखित र मुख्यमन्त्रीको मौखिक कुरा भिन्न भिन्न रहेको आरोपको साथमा 30% चिया बगानको जमिनलाई लिएर चर्कियो विरोधका स्वर। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। हालमा पहाडमा 30% चिया बगानको जमिनलाई लिएर चौतर्फी विरोध भइरहेको छ। गत 22 फरवरीमा राज्य सरकारद्वारा उक्त 30% चिया बगानको जमिन विषय अधिसूचना सार्वजनिक गरेको सबैलाई सर्वविदित नै छ। यद्यपि उक्त अधिसूचना 7 फरवरी 2025 मा नै तयार पारिएको थियो। उक्त अधिसूचनामा भने चियाबारीको 30% अव्यवस्थित जमिन उद्योगपतिहरूलाई दिने लेखिएको छ। यद्यपि उक्त अधिसूचनामा लिज होल्ड अथवा फ्री होल्ड यी दुवैबारे भने उल्लेख गरिएको छैन। तथापि 2019मा 15% चियाबारीको जमिन विषय निकालिएको अधिसूचनामा भने लिज होल्डमा दिएको उल्लेख गरिएको छ। हिजो अर्थात् 25 फरवरी 2025मा कोलकाता नबन्नाबाट मुख्यमन्त्री ममता ब्यानर्जीले 30% जमिन विषय स्पष्टीकरण दिएकी छन्। उक्त स्पष्टीकरणमा उनले केही असामाजिक तत्त्व र चिया बगानसँग जोडिएका व्यक्तिहरूले झुटा प्रचार गरिरहेका छन् भनी बताए। ममता ब्यानर्जीले चिया बगानको जमिनको कानुनी व्यवस्था परिवर्तन नगरिएको स्पष्ट पारे। उनले थप भनिन्, चिया बगानको 15% अव्यवस्थित जमिनमा टी टुरिज्म प्रोजेक्टको अनुमति दिएको छ। यदि बगानको व्यवस्थापन सही छ र कर्मचारीहरूको प्रोभिडेन्ट फन्ड ग्रेजुएटीमा समस्या छैन भने उनीहरूले थप जमिनको प्रयोगका लागि आवेदन दिन सक्नेछन्। प्रत्येक मामिलाको समीक्षापछि मुख्य सचिवको नेतृत्वमा समितिले 30% जमिनलाई वाणिज्यिक प्रायोजनका लागि प्रयोग गर्न अनुमति दिन सक्ने उनको भनाइ छ। यसमा 80% स्थानीय जनतालाई रोजगारी दिन अनिवार्य हुनेछ भनी जनाइन्। थप उनले के के भनिन् त सुनौ।
से चला चाहिए, चालू रखना चाहिए। अगर चाय बागान का एक्स्ट्रा जमीन में जिसमें चाय नहीं होता है, ऐसे ही पड़ा है, ऐसा जगह को लेके हम पट्टा भी दे रहा है चाय बागान को, और साथ साथ में इसको हम टूरिज्म के लिए भी बुलाया। लेकिन अगर 15% भी पूरा हो जाए और प्रोविडेंट फंड, ग्रेचुइटी, वेजेस का कोई डिस्टर्ब नहीं है और एक्स्ट्रा जगह है जिसमें चाय नहीं होता है, वही जगह अगर कोई अपील करे तो पूरा इसको देखभाल करके SOP will take a decision। ये भी केस टू केस होगा। और चाय बागान का जमीन कभी किसी को फ्री होल्ड राइट्स नहीं मिलेगा, ये हमारा सिस्टम में नहीं है, ये लीज पे दिया जाता है। और चाय बागान का जमीन लेके टी टूरिज्म जैसे हम डेवलप करेंगे, लोकल एम्प्लॉयमेंट भी हम डेवलपमेंट करेंगे, साथ साथ में हमारा इकोलॉजी मेंटेन करना भी हमारा काम है और लोकल एम्प्लॉयमेंट जनरेशन करना भी हमारा काम है। सब ध्यान में रख के हमने यही ठीक किया है कि एक साथ में 30 एकड़ हम किसी को नहीं दे रहा है, 15% दे रहा है, जिसको चाय बगान का चाय चाष नहीं होता है, चाय तैयार नहीं होता है, चाय में चाष नहीं होता है, प्लांटेशन नहीं होता है।
मुख्यमन्त्रीको उक्त बयानपछि लगातार रूपमा चिया श्रमिकहरूको जमिन सम्बन्धित विषयमा आवाज उठाइरहेका ज्ञानका प्रमुख संयोजक वीरेन्द्र रसाइलीले 30% चिया बगानको जमिनलाई लिएर सार्वजनिक गरिएको अधिसूचनाबारे जानकारी गराउँदै मुख्यमन्त्री ममता ब्यानर्जीको मौखिक रूपमा भिन्न कुरा अनि अधिसूचनामा भिन्न कुरा भन्दै यसको पहाडमा विरोध हुने चेतावनी दिएका छन्। आउनुहोस् सुनौ ज्ञानका प्रमुख संयोजक वीरेन्द्र रसाइलीले अरू के के भने त।
को प्रेस रिलिज हेर्न पायौँ। उहाँले प्रेस रिलिजमा भन्नुहुँदै थियो 30% जुन चाहिँ ल्यान्ड छ हौ त्यो ल्यान्ड एकैचोटि नदिने, 15% जुन चाहिँ ल्यान्ड छ टी टुरिज्मको निम्ति, Tea Tourism and Allied Business Policy 2025 को जुन चाहिँ अमेन्डमेन्टको अन्तर्गत 30% होइन 15% पहिला दिने, 15%मा यदि सम्पूर्ण क्राइटेरियाजहरू फुलफिल गर्छ तब चाहिँ उहाँहरूलाई फेरि अरू जमिन चाहिँ अलट गर्ने भन्ने कुरा उहाँले गर्नुहुँदै थियो। जति पनि उहाँले आफ्नो मुखारबिन्दुबाट भनेको कुराहरू यो जुन चाहिँ ग्याजेटेड नोटिफिकेसनको अमेन्डमेन्टमा छैन। उहाँले भन्नुभएको 15% पहिला दिन्छौँ र त्यसको बादमा यदि फुलफिल भएको क्राइटेरियाहरू भयो भने त्यसको बादमा 30% फेरि दिन्छौँ भन्ने कुरा जुन चाहिँ छ, 30%सम्म दिन्छौँ भन्ने कुरा छ, यहाँ लेखिएको छैन।
यो अफिसियल ग्याजेटेड नोटिफिकेसनमा 15%लाई सब्सटिट्युट गरिएको छ 30%ले, यति मात्र छ। भनेको जुन चाहिँ पहिला चाहिँ Tea Tourism and Allied Business Policy 2019मा चाहिँ 15% दिइएको थियो जमिन टी टुरिज्मको निम्ति, त्यो जमिनलाई चाहिँ अब 15%बाट निकालेर चाहिँ 30%मा दिइन्छ भनेर मात्रै लेखिएको छ यहाँ। अरू त्यस्तो उहाँले बोल्नुभएको खालके कुराहरू लेखिएको छैन। र यो एउटा अफिसियल ग्याजेटेड नोटिफिकेसन भएको कारणले गर्दाखेरि यसमा नै फोकस गर्नु चाहिँ बेसी उचित हुन्छ, किनभने यो अमेन्डेड हो र अमेन्डमेन्ट यसमा आइसकेको छ र यो अमेन्डमेन्ट आएको खण्डमा 30% जमिन यसमा लेखिएको छ। यो चाहिँ एउटा लेजिस्लेटिभ एसेम्ब्लीको क्याबिनेटले पास गरेर गभर्नरले मोहर लगाएको कुरा हो। त्यसै कारण पहिला सुरु हामीलाई कन्फ्युजनबाट निक्लिनुपर्छ। उहाँले भनिएको कुराहरू जबसम्म कागजमा लिखित रूपमा आउँदैन तबसम्म यो कुरा एउटा उहाँले आफ्नो मुखारबिन्दुबाट भनेको कुरा बाहेक अरू केही पनि हुँदैन। एडमिनिस्ट्रेटिभ हिसाबले उहाँले जसलाई भने त्यो एडमिनिस्ट्रेटिभ हिसाबले भनेको हुनसक्छ, तर नोटिफिकेसनमा भएको कुरा र उहाँले बोलेको कुरा दुईटा अलग अलग कुरा र विषय भएर एउटा कन्फ्युजनको माहौल छ। यसलाई क्लियर गर्नुको निम्ति उहाँले यसमा संशोधन फेरि ल्याउने जरुरत छ। पहाडबासी जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूकोमा भएको स्वामित्वमा भएको 5% जमिन छ, त्यसको पहिला सुरु लेखाजोखा गर्नुपर्छ। जबसम्म 5 डेसिमल जमिनको एसओपी र स्किम खारेज भएर हाम्रो स्वामित्वमा भएको जमिनहरू हामीले पाउँदैन तबसम्म 15%, 30% हामी केही पनि मान्दैनौँ र यसको विरोध हुन्छ र हुने नै छ।
यसै विषयलाई केन्द्र गर्दै गोर्खा सेवा सेनाका विक्रम आदि राईले पनि एक भिडियो जारी गर्दै 30% जमिन लानेको मात्र विरोध होइन, 2019मा जारी गरिएको अधिसूचना जसमा 15% जमिन यो सरकारी योजनामा दिने घोषणा छ भन्दै पनि विरोध हुनुपर्ने बताए। उनले यो हाम्रो चिया उद्योगसँगै हाम्रो भविष्य मास्ने योजना हो भनी बताएका छन्। थप उनले के के भने त सुनौ।
हामीले अहिले 30%को यो जमिन विषयलाई लिएर धेरै पोस्टरहरू गरेको होइन, विरोध गरेको देख्यौँ, तमाम भएको देख्यौँ। म चाहिँ यो 30%को विरोध गर्दिनँ। म विरोध गर्छु भने त्यो अधिसूचनाको विरोध गर्छु जसले चाहिँ यसको जरा गाडेको थियो। चिया बगान बाहेक अन्य जमिन भनेको हाम्रो जमिन हो, हामीले स्याहारेको हो। त्यसो त मेरो राजनीतिक सिद्धान्तले चाहिँ चिया बगानको जमिन पनि हाम्रै हो भन्छ होइन, तर जुन अधिसूचना 2019मा जारी गरिएको थियो यही पोलिसी हो, यही परियोजना हो, यही बिजनेस अलाइड पोलिसीको अन्तर्गत यो 2019मा जारी गरेको टी टुरिज्म प्रोजेक्टको नै अझ आधारमा फेरि त्यसलाई संशोधन गरेर 15बाट 30 बनाइएको हो। के 15 चाहिँ गर्नु दिनु भनेको हो त? 30को विरोध गरेको भनेको चाहिँ अब त्यो 19को चाहिँ विरोध नगर्ने त? हामीले यो टी टुरिज्म प्रोजेक्ट दार्जिलिङमा ल्याउनु यति ठुलो भुल हुन्छ नि, यति ठुलो भुल हुन्छ, यसको हामी कल्पना पनि गर्न सक्दैन यसको दुष्प्रभावहरूको भविष्यमा गएर। तर मैले नबुझेको कुरो, यो 200 करोडको प्रोजेक्ट गर्नु सक्ने कम्पनी चाहिँ सरकारले खोजेर कहाँबाट ल्याउँदैछ? विश्व प्रसिद्ध चिया उद्योगलाई उखालेर कसलाई उखाल्नु खोजिँदैछ यहाँ? चिया उद्योगसँग कसको जनजीवन, कसको इतिहास, कसको संस्कार, कसको सामाजिक अनि आर्थिक अनि राजनीतिक भविष्य जोडिएको छ, त्यसलाई उखाल्नु खोजिएको। अनि त्योहरू चाहिँ को हो त? यही अनुहारहरू होइन, यो बोल्दै गरेको अनुहार, यो सुन्दै गरेको अनुहारहरू होइन, यहीहरूलाई उखाल्नु खोजेको होइन त चियाको गाँच सँगसँगै दार्जिलिङबाट? अनि योहरूले किन बुझ्दैन? यो चाहिँ बडो आश्चर्यको कुरा हो।
स्मरण गराइन्छ, गत 24 फरवरी 2025मा मङ्गरजोङ चियाबारी भ्रमणमा रहेका जीटीए प्रमुख कार्यपाल अनित थापाले 30% चिया बगानको जमिनबारे बोल्दै मैले पहाडको हरियाली बचाउने अनि एउटा पनि चियाको बुट्टा उखेल्नु दिन्न भन्ने कुराहरू अगावै भनिसकेको छु भनी बताए। 30% जमिन टी टुरिज्मलाई दिने सरकारी अध्यादेश हामीलाई पनि स्वीकार छैन। यस विषयमा मैले सरकारलाई बुझाउने पहल सुरु गरिसकेको छु। हामीले नचाहेको कुरा कसैले थोप्नु खोज्यो भने हामी स्वीकार गर्दैनौँ भनी बताए।
तर म तपाईँहरूले मेरो हेर्नु भएन, सबभन्दा पहिला यसको कसले गर्यो? मैले नहुने कुरालाई हुँदैन भन्ने छ मेरोमा, तर मेरो एउटा के, मेरो आफ्नो तरिका छ, बुझ्नु भएन? मेरो तरिका के भने म यहाँ मान्छेले जुन चाहेर छ त्यो सरकार भएकोमा राख्छु, बुझ्नु भएन? अन्त सरकारलाई भन्यो भने त्यहाँबाट त्यो चिजलाई ठिक भनेर ल्याउँछ। तर यहाँ चाहिँ अब के छ भने एउटा कल्चर छ, मनमा परेको कुरा हामी आएर यहाँ आफ्नो ठाउँमा भ्याएको जस्तो उफ्रेको उफ्रेको गर्छ, बुझ्नु भएन? अनि टर टर कराउँछ, अनि ढुङ्गा मुनि पर्छ, प्रब्लम सल्भ हुन्छ।
म भन्छु यहाँको हो सबै पोलिटिकल लिडरहरूले उहाँहरूले मन पराएको छैन। मैले पनि हाम्रो बीजेपी पार्टीले पनि चिजलाई एक्सेप्ट गरेको छैन, हामीले गर्छु भनेको छैन, हेर्नु नगर्ने कुरा गर्दैन। तर मैले जसरी म गभर्मेन्टमा बुझाउँछु उहाँहरूले पनि गएर सबै गएर आफ्नो आफ्नो तरिकाले बुझाएको हुनुपर्छ जस्तो लाग्छ। यहाँ हामी यहाँ जस्तो मङ्गलजङमा म उफ्रेर समाधान हुन्छ यसको? भन्नुहोस् त। म मिरिकमा उफ्रेर कराएर अनित थापालाई कराएर यसको समाधान हुन्छ?
आखिर जीटीए प्रमुख कार्यपाल अनित थापाले 30% जमिनको सरकारी अध्यादेशलाई लिएर कस्तो पहल गर्दैछन् त? पहाडमा गुन्जिरहेको यी सबै विरोधका स्वरहरूलाई स्वायत्त शासनको रूपमा रहेका जीटीएले कसरी हेरिरहेको छ? सरकारी अधिसूचना र मुख्यमन्त्रीको अलग अलग कुराले भने अन्यलता परेको सरकारवालाहरूको भनाइ छ। उक्त अधिसूचनामा संशोधन जरुरी रहेको भनाइहरू अहिले घडी अघि आइरहेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.